नमस्कार अनि स्वागत गर्न चाहन्छौँ। यति बेला हामी हेटौंडा उपमहानगरपालिका वडा नम्बर 16 स्थित रञ्जित घोरासैनीजीको यहाँ एउटा किङ कोब्रा आयो भनेर खबर आएपछि हामी रेस्क्युको लागि आइपुगेका हौँ। विभिन्न स्थानमा पुगेर सर्प उद्धार गरिरहेका छौँ भने हामीले यस बापत कुनै शुल्क लिने गरेका छैनौँ। स्वयंसेवकका रूपमा काम गरिरहेका छौँ। हामीलाई कुनै व्यक्ति, कुनै सङ्घ संस्था कहीँबाट आय स्रोत प्राप्त भएर हामीले सर्प उद्धारको कार्य गरेको होइन।
पस्यो। ओ my God. वन डिभिजनसँग गाडीमा लगेर जङ्गल सङ्गल होला नि हो।
लाइटरमा लैकन पेलेर अनि फेरि पेटी बनाएर यो
डराउनु
फेरि समात्न सजिलो छ कि त्यहाँ भएर गाह्रो भयो।
बेसी डर लाग्थ्यो। किङ कोब्रा देखियो भनेर सबैजना डराइरहेको अवस्थामा हामीले सर्प उद्धार गरिसकेको अवस्थामा छौँ भने हेटौंडा 16को जनप्रतिनिधिलाई हामीले सम्पर्क गर्न पनि भनिसकेका अस्थायी प्रहरी चेकपोस्टको प्रहरीको पनि उपस्थित भएको अवस्था छ। स्थानीय व्यक्तिहरूले खुसी व्यक्त गर्नुभएको छ।
अनि हजुरहरू कहाँ बस्नुहुन्छ त?
म बजार बस्छु।
थाहा थियो कि हेटौँडा?
ए, म पत्रकार पनि हो, रातो समाचार .com online मेरो।
पत्रकार भन्ने थाहा थियो।
नागपञ्चमीकै दिन काली नागलाई हामीले उद्धार गर्न सफल भएका थियौँ भने हामीले डिभिजन वनसँग समन्वय गरिसकेका छौँ। हामीले यो किङ कोब्रालाई डिभिजन वनसँगको समन्वयमा रिलिज गर्नेछौँ। ल सर, हजुरै घर नि हो? हाम्रो सरकोमा चाहिँ किङ कोब्रा देखियो भन्ने खबर आएपछि हामी तत्काल आयौँ र उहाँ चाहिँ बारीपट्टि रहेछ, अलिकति असहज ठाउँमा थियो, तर रेस्क्यु नगरी पनि नहुने, कसैले नमारिदिनु भनेर चाहिँ बचाउनुपट्टि हामीलाई उहाँ सरले पनि नमार्नुहोस् भनेर बोलाउनु भयो। हामीले डिभिजन वनसँग समन्वय गरिसकेका छौँ। अनि यही हेटौंडा 17बाट होइन हजुर, 16 प्रहरी
हटिया अब अस्थायी प्रहरी।
अस्थायी प्रहरी पोस्टबाट प्रहरीको पनि उपस्थित रहेको छ। हामीले वन डिभिजनसँग समन्वय गरिसकेका छौँ र किङ कोब्रा उद्धार हामीले वन डिभिजनसँग भनेका छौँ होइन।
यो अब कहाँ लानुहुन्छ?
अब उहाँले डिभिजन वन कार्यालयका व्यक्तित्वहरूले, उहाँका अधिकारी व्यक्तिहरूले निकुञ्ज परिसरमा मानव बस्तीभन्दा पर
वन डिभिजनको समन्वयमा अब उहाँले कहाँ भन्नुहुन्छ त्यहीँ ल।
मानव बस्तीबाट टाढा।
मानिसले पनि नभेटोस्, यसले पनि सर्पले पनि मानिस नभेटोस्, त्यो हिसाब छोड्ने भनेर गर्दै गर्दा डिभिजनले कहाँ भन्नुहुन्छ त्यहाँ छोडिन्छ। जस्तो किङ कोब्रा आउँदा खबर आयो त्यो बेलाकोदेखि चाहिँ अहिलेसम्मको अनुभव।
हजुरहरूलाई फोन गरेर चाहिँ म आउने बित्तिकै फोन गरेर नम्बर खोजेर हजुरहरूसँग सम्पर्क गरेर
यो किङ कोब्रा उद्धार गर्नुभएको रहेछ,
हजुर
अनि गर्ने क्रममा हुँदै हुँदै जाँदाखेरि हजुरहरू आइपुग्नु भयो।
आइसक्नु भएको रहेछ। अब हामीले चाहिँ के पर्ला नि होइन,
सर्प सबैजना भएर खोजेर हजुरहरूले रेस्क्यु गर्नुभयो। हजुरहरूलाई धेरै धेरै धन्यवाद छ, हाम्रो गाउँलाई सुरक्षित बनाइदिनु भएको छ।
हजुर हजुर हजुरले नमारी बोलाउनु
त्यही नै।
उद्धार गर्नुभयो अहिलेसम्म भएको छैन, वन कोषमा।
भयो, जान्छौँ हामीले।
त्यही झाडीमा दाइ 4 मिटर जति थियो झन्डै।
ल सर्पको नाम किङ कोब्रा, राजगोवन है, राजगोवन कालीनाग पनि भनिन्छ हाम्रो सरले। हामी नेपाली राजा किन भनेको भने यो सर्प मेल फिमेल हामी हेरिँदैन क्या। यो सर्पको नाम फिमेल भने किङ कोब्रा, मेल भने किङ कोब्रा, किनभने सर्पको राजा, यसको जात भनेको सर्प खाने, अफियोफेगस हाना यसको वैज्ञानिक नाम।
मैले त अब त्यो पछिको त भिडियो खिच्न भ्याएन, म उतापट्टि हेरिरहेको थिएँ, अब त्यही सुरुको मात्र हो।
यो विशेष गरी अब कति 18 फिटसम्म लामो होइन,
रेस्क्यु गरेको छैन, उहाँहरूले हाल्नुहुन्छ भिडियो।
18 फिटसम्म रेकर्डेड छ, 18 फिट।
18 फिटसम्मको रेकर्ड छ कि यो लम्बाइमा, विश्वको सबैभन्दा लामो र विषालु सर्प, ठुलो सर्प मानिन्छ।
त्यतिखेर त कहाँ खिच्नु पाउनु, झाडीमा लुकेको थियो नि त, अनि उता अर्कोपट्टि ताने हो, म यतापट्टि आउँछ भनेर यतापट्टि हेरेपछि हो कि म अर्कोपट्टि।
यसपछि बालक नम्बर पर्छ होइन। यसले चाहिँ तपाईँ के गर्छ भने सर्प खाने जाति हो, सर्पै खाएर बाँच्ने सर्प भएर यसले विषालुभन्दा विषालु सबै सर्प खान्छ। र यसको फिमेलको एउटा के विवेक छ भने यसले अन्डा पार्छ होइन, 40-45 वटासम्म अन्डा पार्दाखेरि यसले चाहिँ आफ्नो अन्डाको सुरक्षा गर्छ, सबैतिरबाट पत्र सोरेर थुप्रो बनाएर भित्रपट्टि अन्डा राख्छ होइन।
ठिक छ, यहाँ कसले खिचेको हेरौँला।
अन्डा राखेर गुँड लाएर कुरेर बस्छ।
उकालमा पुरै पनि भ्याएन फेरि हो, त्यही बेला हाले भएर मात्र हो, उकालिसकेको भए त अझ समात्न गाह्रो पर्थ्यो होला।
जब बच्चा निस्किने बेला हुन्छ नि त्यो बेलामा चाहिँ यसले 2-3 दिन अगाडि आफ्नो गुँड छोडेर जान्छ कि। र सर्पको स्मरण शक्ति हुँदैन, सर्पले दुध पिउँदैन। आज नागपञ्चमी, हामीले कालीनागको उद्धार गरेको छौँ। सर्पले दुध पिउँदैन, स्तनधारी होइन र इन्जाइम हुँदैन सर्पको, सबै भ्रम छ होइन। र सर्पलाई चाहिँ हामीलाई हरेक कुराबाट रक्षा गरेको भएर हाम्रो पर्यावरणको लागि अनि हरेक चक्रसँग सम्बन्धित भएको भएर सर्पलाई देउता भनेको होइन, नमारुन् भनेर सर्पले दुध खाँदैन, त्यो कुराहरू छ।
ए त्यो त्यही त, त्यो झाडीमै बस्थ्यो होला, लगभग त्यहीँ बस्दिन सक्थ्यो होला, जे होस्।
र सर्पको अघि मैले भन्दै थिएँ गुण बनाएर चाहिँ बच्चा निस्किनेले किन भाग्छ भन्दा यसको नेचर सर्प खाने, विश्व कुनै पनि विषालु विश्वमा भयो जुनसुकै सर्प खाइदिने भएर यसले अन्डाबाट बच्चा निस्किने बेलामा त्यो 20% यसको चाहिँ बुद्धि हुन्छ।
छैन, हेर्नुभयो उहाँहरूले, छैन उसले झाडीमा छैन भन्थ्यो। फेरि अन्डा रहेछ भने फेरि त्यहाँ अरू नि हुन्छ, हेर्नु पर्छ नभए।
त्यो बुद्धि भएको भएर यसले मेरो बच्चा म खाइदिन्छु फेरि बच्चा निस्किँदैन, म खान्छु, म त सर्प खाने, फेरि म थाम्न सक्दिनँ देखेपछि भनेर पहिले भाग्छ क्या छोडेर बचाउनको लागि।
अनि यो सर्प चाहिँ संसारकै नम्बर 1 विषालु सर्पमा पर्छ। यसले एकचोटि टोक्यो भने त्यो एकचोटिको टोकाइमा चाहिँ एउटा हात्ती अनि 21 जना मान्छे मार्ने चाहिँ विष योसँग हुन्छ। यसले केही गरी हतपत टोक्दै टोक्दैन, किनभने एकदम शान्त स्वभावको सर्प हो।
देखिहाल्नु भयो, टोक्न खोजेन,
यो किन आवश्यक छ भन्दा हामीलाई टोक्न सक्ने सासानो सर्प हुन्छ नि त, गोमन करेतहरू, त्यस्ता विषालु सर्पलाई चाहिँ यसले आफ्नो आहारा बनाउँछ। अनि यसले केही गरी टोकिहाल्यो भने चाहिँ उपचार चाहिँ छैन।
सम्भावना छैन, यति धेरै विष हाल्छ
हात्ती र बाघ जस्तो जनावर पनि यो देखेपछि साइड लाग्छ, त्यस्तो जीव हो यो।
अनि हामीले सर्प चाहिँ बचाउनु पर्छ।
अनि सर्प सम्बन्धी अब थुप्रै अन्धविश्वासहरू छ। सर्पको कान हुँदैन, कान देख्नुभयो त हजुरले, कान हुँदैन नि त, भाइब्रेसन फिल गर्ने जीव हो।
जिब्रोले सुँगेर पत्ता लगाउनु
हो, यसले भाइब्रेसन फिल गर्छ अनि जिब्रोले सेन्स गर्छ हजुर।
तापक्रम चाहिँ पत्ता लगाउनु भन्थ्यो
तर हामीलाई चाहिँ अब कतिपय सफेराहरू आउनु चाहिँ मूर्ख बनाउनुहुन्छ कि कान हुन्छ बिन बजाएपछि नाच्छ भन्छ, त्यो बिन बजाएर चाहिँ नाचेन। अनि सर्पले जबसम्म हामी हल्लिँदैनौँ नि तबसम्म देख्दैन, हल्लेको चिज मात्रै देख्ने हो। त्यही भएर सर्प अगाडि आउँदा हल्लिने भाग्ने डराउने काम गर्नु भएन है। हजुरले देख्नुभयो नि त, यो चुपचाप बसिरहेको हुन्छ, यसले देख्दैन। हामी ट्यागको गएर हल्लिने बित्तिकै यो ठाडो पर्छ, हल्लेको चिज मात्रै देख्छ, यसको आइसाइट कमजोर हुन्छ अलिकति।
उहाँहरूले।
अब के भन्नु,
होइन, यो त अब प्रहरी सर्प मान्छेहरू आत्तिएर अस्ति पनि हजुरले गर्छ होइन, एकजना हाम्रो प्रहरी साथीभाइकोमा घरमा भएको छ, अनि
ए धामन धामन
हो हो हो
हो धामन सर्प
हो हामीले
हो हो हजुर,
बिचरा घरभित्र पस्नै नमानिरहे, अनि प्रहरीलाई फोन गरेर प्रहरीले के गर्नु, प्रहरी पनि त आफूलाई डर हुन्छ होइन, त्यही भएर हजुरहरू उद्धारकर्मी हुनुहुन्छ, हामी त एकदम खुसी छौँ। बिचरा जनताहरूलाई पनि त अलिकति रेस्क्यु हुनलाई गाह्रो हुन्छ नि त, त्यही भएर हजुरहरूले गर्नुभयो।
हजुर
यस्तो चाहिँ ट्रेनिङ हुन्छ कि तपाईँहरूको के हुन्छ यो सर्प सम्बन्धी होइन?
हामी ट्रेनिङ भनेर यो पढाउने भनेर समाउने सिकाउने भनेर कुनै ट्रेनिङ सेन्टर हुँदैन, किनभने खतरनाक काम हो,
आधिकारिकता छैन।
हो नि।
आधिकारिक छैन, यो आधिकारिक दिन पनि दिँदैन, समाउन जा भनेर होइन, यो आफै अब अध्ययन गरेर जान्नेहरूसँग सिके।
हो हो, वर्षौँसम्म अध्ययन गरेर भोलिन्टियरै गएको समाजसेवा
अनि यो रेस्क्युको सेवा चाहिँ तपाईँहरूको निःशुल्क गर्नुहुन्छ होइन?
निःशुल्क हो, हामीले कहीँ
निःशुल्कै हो।
ए
लिएछौँ, कसैले पैसा दिएर पनि होइन, कसैले केही दिएर पनि होइन, हामी एउटा सामाजिक गतिविधिमा लागेको भएर जानेको भएर।
एकदम राम्रो काम हो नि, ए
यो चाहिँ समाजसेवा गरेको।
म रातो समाचार भनेर हेर्नु भएको छैन, रातो समाचार चलाउँछु मैले।
एकदम राम्रो हो।
फेरि आज नागपञ्चमीकै दिन भेट्यो कि ठ्याक्कै।
ल ल हामीले वास्तविक नाग भेट्यौँ आज।
अझ नि यो त भगवान्
हामीले भित्तामा फोटो टाँस्छौँ होइन, अक्षता गोबर दल्छौँ होइन, अनि दुध हाल्छौँ, चढाउँछौँ, दुनियाँ दिवाली नौ रङ्ग गर्छौँ, तर वास्तविक सर्प देख्यो भने मार्ने गर्छौँ होइन।
आज कृष्ण भगवान्को अवतारै आउनुभयो नि हाम्रो कृष्ण प्रणामी सुन्दर साथको घरमा, अनि योभन्दा ठुलो कुरो के होला र? त्यहाँमाथि हजुरहरूले उद्धार गर्नुभयो बिचरा।
ल नागपञ्चमीको अवसरमा नाग देवतालाई पनि सम्झाउनु त एकचोटि। ल नाग देवताको जय, नाग देवताको जय, नाग देवताको जय।
नाग देवता कि विभिन्न स्थानमा सर्पको बारेमा विभिन्न व्यक्तिहरूले आफ्नै धारणाहरू व्यक्त गरिरहनु भएको हुन्छ। सर्पले टोक्छ, मार्छ, खतरनाक हो भन्ने गर्नुहुन्छ। सर्पले कुनै मानिस अथवा कुनै चिजलाई खोजेर टोकिहाल्दैन। तपाईलाई यो बुझाउन खोज्दैछु, किङ कोब्रालाई हामीले नजिकबाट निहालेर कुनै पनि सर्पले मानिसलाई तत्काल डस्दैन। यदि उसलाई कुनै किसिमको दखल पर्यो भने ऊ आफ्नो बचाउको लागि प्रहार गर्छ, त्यति बेला टोक्ने हो। सर्पले आफ्नो अगाडि केही वस्तु आइरहँदा शिकार, सिकारी या केही होइन भनेर उसले महसुसको लागि हुट उठाइरहेको हुन्छ। किङ कोब्रा यस्तो सर्प हो, उसलाई रुख, भिर, पाखा, पानी, पँधेरो कुनै पनि स्थानमा जान कुनै अहसस छैन। हामीले कतिपय भिडियोहरूमा विभिन्न विशेषज्ञहरूले सर्पलाई उठाउने, हुटमा छुने, चुम्बन गर्ने दृश्यहरू देख्छौँ। यो कुनै दैवीय शक्ति होइन, मात्र तरिका हो, सर्पको विषयमा जानकारी लिएर गरेको कार्य हो। हामीले यो उठाइरहेको देखेर सहजै यो काम गर्न सकिन्छ भनेर तपाईले यो काम नगर्नुहोला, किनभने हामीले विज्ञ र सर्प बुझेका व्यक्तिहरूसँग जानकारी लिएर र यसको विषयमा स्टडी गरेर उठाइरहेका छौँ। हामीमा कुनै दैवीय शक्ति पनि छैन, हामी कुनै माता पिता तान्त्रिक होइनौँ। सर्पको मनोभावना बुझ्ने प्रयास गरेको अवस्थामा किङ कोब्रालाई हातमा उठाइरहेका छौँ। विभिन्न व्यक्तिहरूले तन्त्र मन्त्र शक्ति झारफुक भनेर उठाउन सकिन्छ भनिरहेको अवस्था छ। भ्रम चिर्नका लागि यो काम गर्दैछौँ। यही अन्धविश्वासलाई अगाडि बढ्न नदिनका लागि हामीले यो काम गरेर तपाईँ माझ पेश गरेका हौँ। तपाईलाई जागरुक गराउनु हाम्रो उद्देश्य हो। तपाईले भने हामीले यो गरेको देखेर सजिलै गर्न सकिने रहेछ भनेर यो काम नगर्नुहोला, किनभने यो निकै खतरनाक काम हो। हेटौंडा उपमहानगरपालिका वडा नम्बर 16बाट रेस्क्यु गरेर ल्याएको यो किङ कोब्रालाई रिलिज गर्नतर्फ लाग्दैछौँ।
नागराज ल।
नागदेवता कि जय ल।